नमस्ते सबैलाई, बिहानीको नमस्ते। म भीमबहादुर श्रेष्ठ। आज एउटा सानो कविता। एक ठाउँमा कविता सम्मेलन भइरहेको थियो। एक ठाउँमा कविता सम्मेलन भइरहेको थियो। एकजना कवयित्री आइन्, यो ढिलो भइसकेको थियो। एकजना कवयित्री आइन्, यो ढिलो भइसकेको थियो। ढिलै भए पनि उनले आएर कविता भनिन्। ढिलै भए पनि आएर उनले कविता भनिन्। कविता यस्तो थियो। म लेट I, म लेट आएँ, म लेट आएँ, म लेटेको थिएँ वा सुतेको थिएँ। म दिइरहेको थिएँ, ऊ लिइरहेको थियो। म दिइरहेको थिएँ, ऊ लिइरहेको थियो। एउटा मान्छे थियो, म तल थिएँ, ऊ माथि थियो। म दिइरहेको थिएँ, ऊ लिइरहेको थियो। म तल थिएँ, ऊ माथि थियो। म दिइरहेको थिएँ, ऊ लिइरहेको थियो। म लिइरहेको थिएँ, ऊ दिइरहेको थियो। म दिइरहेको थिएँ, ऊ लिइरहेको थियो। उसले मेरो स्तन समाइरहेको थियो। म दिइरहेको थिएँ, ऊ लिइरहेको थियो। म तल थिएँ, ऊ माथि थियो। एउटा मान्छे थियो, म तल थिएँ, ऊ माथि थियो। तर ऊ मेरो सानो बच्चा थियो। म सुतिरहेको थिएँ, म तल थिएँ, ऊ माथि थियो। ऊ मेरो सानो बच्चा थियो। म दुध दिइरहेको थिएँ, ऊ दुध पिइरहेको थियो। म दुध दिइरहेको थिएँ, ऊ दुध पिइरहेको थियो। तर ऊ मेरो एउटा सानो बच्चा थियो। ऊ मेरो एउटा सानो बच्चा थियो। धन्यवाद। यो कविता तपाईहरूलाई कस्तो लाग्यो? सबैजनाले ताली गाली, लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। नमस्ते, म भीमबहादुर श्रेष्ठ। म यसरी नै यस्तै कथाहरू, कविताहरू तपाईहरूको सामुन्ने ल्याइरहनेछु।